हेलो एभ्रिवान, दर्शक नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को भ्लगमा। अनि सो साथीहरू होइन, आज चाहिँ म एकदम फिट एन्ड फाइन नै छु। अनि सो साथीहरू, I hope यहाँहरू पनि एकदम फिट एन्ड फाइन नै हुनुहुन्छ होला भन्ने आशाका साथीहरू। अनि मैले चाहिँ स्पेसल हिजो चाहिँ मैले भ्लग ल्याउन सकिनँ नि त साथीहरू, किन भन्दाखेरि अब त्यस्तै साथीहरू होइन, कहिलेकाहीँ चाहिँ आए आज चाहिँ भिडियो नदिउँ न त भनेर। अनि सो गाइजहरू होइन, अनि ओइ आऊ भ्लग बनाउनु सबै ग्याङ। अनि सो गाइजहरू होइन, अनि आज चाहिँ मैले एकदम लेट भ्लग स्टार्ट गरिरहेको छु गाइजहरू। अनि अहिले चाहिँ म ठ्याक्कै बारीमा छु होइन, घाँस काट्न आइरहेको छु। अनि यता आज हाम्रो अनुपमले चाहिँ एकदम ल्याङ्स हानिरहेको छ गाइजहरू। उसलाई चाहिँ मैले अघि के अरे स्कुलबाट आउने बित्तिकै चाहिँ धमक चापट लिन जानुपर्ने थियो गाइजहरू। अनि अब होइन, बाइकमा उसलाई भारी यत्रो हुन्छ, अनि उसलाई अब बाइकमा राख्न मिल्दैन नि त। अनि त्यही भएर उसलाई चाहिँ थोरै चिटिङ गरेर चाहिँ म गएको थिएँ। अनि आइपुग्दा चाहिँ साथी लास्टै ल्याङ्स गरेर अनुपमले, अनि त्यही भएर ल्याङ ल्याङ गरिरहेको छ, उसको हातमा ढुङ्गा बोकिरहेको छ नि त। अनि उसलाई मैले ड्यु ल्याइदिएको थिएँ, ड्यु ल्याइदिँदा पनि फर्किरहेको थिएन साथीहरू, किन भन्दाखेरि अब उसको ड्यु चाहिँ लगभग घरमा होइन बिक्री पनि सक्यो होला। अनि अब जाऊ न त गएर खाऊ। अनि सो गाइजहरू होइन, यस्तै हो अब के भन्दाखेरि। अनि सो गाइजहरू होइन, अब के भनौँ, अनि मैले चाहिँ अब हिजो चाहिँ केहीमा पनि अपडेट गरिनँ छु क्या साथीहरू। बिर्सिने रोग लाग्यो हो मलाई साथीहरू, बिर्सिने रोग लाग्यो क्या, के रोग लाग्यो लाग्यो भनौँ न। अनि कति छिटो बिर्सिने बानी भएको छ। अनि साथीहरू झन् आज त के भन्नुहुन्छ भने बिहान स्कुल जाने बेला त चाबी कहाँ राखेको छु कि बाइकको, खोज्दा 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 साथीहरू खोज्दा खोज्दा नै भइरहेको थियो। अनि सो साथीहरू अब त्यस्तै छ होइन। अनि के भन्नु र साथीहरू, अब यहाँहरू समक्ष मैले खासै राम्रो भ्लगहरू पनि ल्याउन पाइरहेको छुइनँ गाइजहरू। अब के भन्नु र, युरोपमा काम गरेपछि त्यस्तो साथीहरू टाउकोमा जुम्राले नि जुम्रा भन्नु कि साथीहरू चाया भन्नु, यस्तो तनाव छ गाइजहरू। के अरे के भन्छ नि साथीहरू, यो गाइजहरू कहिलेकाहीँ त यस्तो पनौती लाग्छ कि यस्तो पनौती लाग्छ, यति हतार हुन्छ। अनि सो गाइजहरू आज चाहिँ मैले के भन्दाखेरि बिहान स्कुल जाने बेला अब स्याम्पू साबुनहरू नभेटेर नि एकदम हतारको चटारो। अनि कति अरे 9:40 भइसकेको थियो साथीहरू। अनि अब काम गर्दा काम गर्दा काम गर्दा अनि के गरेर भ्याइँदैन। अनि सो साथीहरू हतार हतार साबुन स्याम्पू नपाएर चाहिँ फाइनली के त भनेर खोज्ने क्रममा चाहिँ स्याम्पू खोज्ने क्रममा चाहिँ साथीहरू साबुन पनि भेटेन। अनि स्याम्पू पनि नभेटेको खण्डमा चाहिँ साथीहरू के भन्दाखेरि सरफ थियो क्या, सरफ चाहिँ भेट्यो। अनि सरफले यस्तो टाउको नुहाइदिएको गाई छ फर्स्ट रेकर्ड सरफले। कहिलेकाहीँ त साथीहरू हतारको बेला सरफले नुहाइदिएर गएको साथीहरू यस्तो चिलाइरहेछ क्या आज त। यस्तो ब्रान्डेड हो नि त साथीहरू होइन सरफ कहिलेकाहीँ यति धेरै चिलाएको छ साथीहरू। अनि सो गाइजहरू अब त्यस्तै हो, अब के भन्नु, अहिले हल्का रात रात पनि पर्नु आँटेछ। अनि गाइजहरू म यता चाहिँ अब टक्कै घाँस काट्ने क्रममा आएको छु। हिजो त साथीहरू कसम होला साँच्चै भ्लग बनाउने मसँग त टाइमै नभएको, बिहानभरि काम होइन। अनि अब फेरि त्यस्तै, अनि स्कुलबाट आयो होइन, अनि आएर फेरि यताउता तेलहरू पिसाउन जाँदा अनि फेरि तेल एकदम भिड थियो है। स्कुल जाँदाखेरि तेल तोरी तेल मिलमा लगेको थिएँ बिहानै उठेँ होइन, बिहान उठेर त त्यस्तै। अनि बिहान उठेर फेरि अब भैँसीहरू सबै गरेर अब मकै पिसाउन लगेँ। अनि लगभग 9:30तिर आयो, घर आइपुगेँ पिसाएर। अनि फेरि न स्कुल जाने बेला तोरी लगेँ साथीहरू, तोरी तेल पिसाउन। अनि फेरि मिलमा छोडिराखेर अनि स्कुल गयो। अनि स्कुलबाट आएर फेरि साथीहरू होइन तोरी मिलमा गएको, एकदम भिड रहेछ। अनि त्यही भएर हतार छोडिराखेर साथीहरू अनि घाँस काटेर फेरि यतिखेर गएको थियौँ मिलमा। अनि यतिखेर जाँदा पनि साथीहरू अब त्यस्तै होइन, चटारो कामको चटारोमा मोबाइल कता के भ्लग भन्ने कुरा त दिमागमै आएन। अनि एकदम राति भएर हिजो त मैले त्यही भएर भ्लग दिन पनि सकिनँ। अनि साथीहरू अब त्यस्तै होइन, लास्टमा त के भन्दाखेरि साथीहरू टिकटकलाई पनि भिडियो दिन सकिनँ छु। अनि त्यस्तै हो साथीहरू, कहिलेकाहीँ एकदम बिजी पनि हुन्छ, अनि कतिपय हुन्छ, अनि बिर्सने बानीले गाह्रो बनाउँछ साथीहरू। हे घाँस चाहिँ राम्रो डुम्रीको, ओभर एटिच्युड छ यो जुम्रीको, आधा चम्चा घिउ साइकलको थियो, मनपर्ने सबै अर्को बुढीहरूलाई I love you.
अनुपमा हाँसिरहेको छ गाइजहरू होइन। एउटा के अरे गाइजहरू, के भन्छ नि, प्रायः टिकटक भन्थ्यो हामीले, ए अर्काको बुढाहरू भन्छ नि साथीहरू। हो यो अर्काको बुढाहरू भन्नेलाई चाहिँ मेरो पनि एउटा च्यालेन्ज चाहिँ साथीहरू भिडियो चाहिँ बनाएर पोस्ट गर्न मन लागिरहेको छ क्या साथीहरू। के भन्छ अरे, एक चम्ची घिउ साइकलको ट्युब, मनपर्ने अरूहरूको बुढीलाई I love you भन्न नभएको होइन गाइजहरू। यो चाहिँ के भन्छ रोमान्टिकको लागि मात्र हो नि त गाइजहरू होइन। अब के भन्नु चाहिने चाहिँ जिन्दगानीमा अब होइन, जिन्दगीमा धेरै दुःख कष्टहरू हुन्छ साथीहरू होइन, समस्याहरू। अब ती जतिसुकै भए पनि होइन, आफ्नो मन व्यथाहरूलाई चाहिँ साथीहरू अब ह्याप्पी, आफै ह्याप्पी भएर बाँच्न सिक्नुपर्छ नि त साथीहरू। मन बोलाउने यस्तै हो गाइजहरू। अनि एउटा अर्को के थियो भन्दाखेरि कसम होला साथीहरू, मेरो टाउको यस्तो चिलाइरहेछ कि सरफको कमाल गाइजहरू। हेलो गाइजहरू, एउटा सायरी सुन्ने हो ल, छोटो ल। हातभरि मेरो 1 रुपियाँको सिक्का छ, के गर्नु गाइजहरू, केसभरि मेरो लिखा छ। ओके गाइजहरू, अब त्यस्तै हो साथीहरू होइन। अब अलिक भएन साथीहरू, भन्छु भने मेरो हातमा सिक्का छ, तर के गर्नु साथीहरू, केसभरि लिखा छ। अनि सो गाइजहरू होइन, आजको मेरो भ्लग चाहिँ लगभग मैले चाहेर नचाहेर होइन यति नै यहाँहरूलाई दिन सकेँ। अलिक कसम होला साथीहरू, कसम त नभनौँ साथीहरू होइन, भोलिको भ्लग चाहिँ यहाँहरूलाई एकदम अलिक लामै ल्याउँछु होइन। अनि सो गाइजहरू, आज चाहिँ अब किनभने मैले यहाँ छोटो भ्लग नबनाउँ भने पनि अब साथीहरू बनाउँ बनाउँ होइन, अब एउटामा काम गरेपछि अनि अब दिनुपर्ने हुन्छ। सो साथीहरू अब चाहिँ रात पनि परिसक्यो, किनभने साथीहरू घर दिनुपर्छ साथीहरू नि। सो होइन, अब चाहिँ म फटाफट घाँस काटेर चाहिँ घरतिर लाग्छु। अनि सो गाइजहरू, आजको मेरो भ्लग चाहिँ यहाँहरूलाई यति नै, धेरै म्याक्सिमम् भनेको 8 मिनट चाहिँ दिएँ होला होइन गाइजहरू, 8 8:30 अथवा 9 मिनटै। अनि सो गाइजहरू, भोलि भेट्ने बाचाको सायद साथीहरू, आज चाहिँ यहाँ समक्ष बिदा हुन चाहन्छु ल। यहाँहरूकै साथी म जेबी।